प्रधानमन्त्रीजी र सबै सहभागी साथीहरूलाई, सरकारको तर्फबाट सहभागी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुनु जरुरी छ। र हामीले भदौ 23 र 24 को घटनापछि राष्ट्रिय मानव अधिकार आयोगको वक्तव्यमा उल्लेख भएको विषयलाई पनि मनन गर्नुपर्छ। एउटा त्यसमा उल्लेख छ, सरकारहरूले समयमा देश र जनताको समस्या समाधान गर्न सकेनन्। भदौ 23-24 पछिको वक्तव्य हो यो। र दोस्रो बुँदा छ, सरकारहरूले सम्भावित गर्न सकेनन्। र हामीले भन्दै आएको विषय, राजनीतिक दल दर्शन र वर्ग आधारमा स्थापना र सञ्चालन हुने हो। यसको उद्देश्य भनेको देश र जनताको निस्वार्थ सेवा गर्ने हो। र यो विषय अब दलको विधान र निर्वाचन कानुनमा उल्लेख हुनु पर्यो। र धेरै पटक प्रधानमन्त्री र मन्त्री हुँदैमा त्यो जनताको नहुने रहेछ भन्ने, जस्तो कि राणा शासन 104 वर्षसम्म लम्बियो नि, तर जनताले रुचाएनन् नि, जनताले रुचाउने होइनन्। यो विषयतर्फ सबै सचेत हुनु जरुरी छ। र दलको नाम चाहिँ फरक छ, सरकारमा गएर एउटै, केही फरक छैन। धोका हो। चुनावमा जित्न र सरकारमा पुग्न सिद्धान्तहीन गठबन्धन गर्नेहरुकै कारण देशमा अराजकता र भ्रष्टाचार बढेको हो। पद नपाएसम्म इमानको कुरा गर्ने, पद पाएपछि बेमान गर्ने राजनीति होइन, यो देश र जनतालाई धोका हो। त्यस्ता मान्छेहरू लामो समयसम्म जेल बसेर बस्नुको पनि कुनै औचित्य हुँदैन। देश र जनताको अहित गरेका नेपोलियन परिवारलाई चुनावमा उठ्न नदिने कानुन बनाएको फ्रान्सको इतिहास छ। र सर्वोच्च अदालतको आदेश देशको सन्तुलित विकास, काठमाडौँ उपत्यकालाई स्वच्छ बनाउने पनि हो। यसबारे कुनै पनि सरकारले ध्यान किन दिएनन्? दिनु जरुरी छ। र अर्को 18 वर्षका मतदाता हुने, 25 वर्षका प्रतिनिधि सभा सदस्य, 35 वर्षका राष्ट्रिय सभा सदस्य हुने संविधानमा उल्लेख छ। तर नागरिकता त 16 वर्षमा पाउँछ। नागरिकता पाएपछि सरकारको जागिर खान मिल्छ, सम्पत्तिको हक हुन्छ। 16 वर्षकालाई मतदान किन नगराउने? र निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन हुने भन्ने संविधानमा व्यवस्था छ। निर्वाचन क्षेत्र बाहिरबाट मतदान गराउन संविधान संशोधन हुनु पर्यो। र अर्को सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र हुने गरी समानुपातिक चुनाव हुने भनेर संविधानमा व्यवस्था छ। देश बाहिरबाट मतदान गराउनको लागि संविधान संशोधन हुनु पर्यो। अब यो संविधान संशोधनको छलफल हो कि कानुनको छलफल हो? संविधान संशोधन नभई कानुन कसरी बन्छ? सर्वोच्च अदालतले त कानुन बनाएर गर भने हो। संविधान संशोधन गर्ने हो कि कानुन अरू ऐन बनाउने हो कि नियम बनाउने हो, मिलाएर गर भने हो। आदेश दिँदैमा गर्नुपर्छ भने सर्वोच्च अदालतको त आदेश त संविधान होइन नि। संविधान त संविधानमा भएको प्रावधान अनुसार संशोधन हुनु पर्यो। यो संविधानलाई कायम राख्ने हो भने यो विषय चाहिँ हाम्रो ध्यान जानु पर्यो। र साथसाथै अब यो स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचनको लागि खुला सीमामा उम्मेदवार मनोनयन दर्ता भएको दिनदेखि नतिजा प्रकाशन नभएसम्म विदेशमा दर्ता भएको गाडी सञ्चालन गर्न नपाउने, नेपालभित्र सञ्चालन गर्न नपाउने भनेर कानुन बन्नु हुनुपर्छ। चुनाव प्रचारदेखि मान्छे ओसार पसार विदेशी नम्बर प्लेटको गाडीमा हुन्छ, अनि कसरी स्वच्छ निर्वाचन हुन्छ?
यो विषय सरकारको गम्भीर ध्यान जानुपर्छ यो विषयमा। र निर्वाचनमा धेरै देशको हामीले सुनेका छौँ, निर्वाचनमा फौजदारी अभियोग लागेकाहरू र पैसा धेरै खर्च गर्ने, सामान बाँडेका मान्छेहरू धेरै जितेको हामीले सुनेका छौँ। अब नेपालमा पनि त्यस्तै हुने त होइन भने जनतामा चिन्ता बढिरहेको छ। निर्वाचन सरकारको यसतर्फ ध्यान जानुपर्छ। निर्वाचन आयोगलाई आवश्यक बजेट र जनशक्ति सरकारले उपलब्ध गराउनुपर्छ। आयोगलाई सोझै विदेशीसँग भेटघाट र सहयोग लिन लगाउनु हुँदैन। यो विषय पनि निर्वाचन सरकारको ध्यान जानुपर्छ। र देशको सन्तुलित विकास गरिए निर्वाचन क्षेत्र बाहिरकालाई अलग मतदानको व्यवस्था गर्न कानुन बनाउनु पर्दैन। सन्तुलित विकास महत्त्वपूर्ण छ देशको। आज कृषि प्रधान देशमा खेतीपाती गर्ने मान्छे सबैलाई विदेश पठाएर दाल चामल तरकारी फलफुल विदेशबाट ल्याएर अनि नाकाबन्दी गर्यो भने माटो खाएर बस्ने नेपाली जनता, कहाँको बुद्धि हो यो? कुन सरकारको बुद्धि हो? रेमिटेन्स पैसा खान मिल्छ, धान चामल तरकारी नभएपछि विदेशीले नपठाए के खाएर बस्ने? अहिले यो अवस्था छ। यो पनि सरकारमा जानेहरूमा आउनुपर्ने बुद्धि हो। र देशभित्र रोजगारीको व्यवस्था गरिए विदेशबाट मतदानको व्यवस्था गर्नुपर्ने छैन। यतातिर सरकारको ध्यान जाओस्। धन्यवाद।